नमस्कार, आयोग नेपालमा यहाँहरूलाई स्वागत छ। निम्न माध्यमिक तह अध्यापन अनुमति पत्र अर्थात् निमावि शिक्षक लाइसेन्सको विज्ञापन भएको छ 2082 असोज 12 गते। यसमा हामी फर्म कसरी भर्ने, के कस्तो नयाँ नियम लिएर आएको छ, जुन अहिलेको चलेको हल्ला सबैले फर्म भर्न पाउने भन्ने कुरा चाहिँ कतिसम्म लागू हुन्छ हुँदैन त्यसको बारेमा चाहिँ चर्चा गर्छौँ। र अर्को कुरा चाहिँ हामी हरेक वर्ष चाहिँ 600-700 जना साथीहरूको फर्म भरेका हुन्छौँ र हामीले हरेक वर्ष फर्म भर्ने साथीहरूलाई एउटा स्किम लिएर आएछौँ। अहिले पनि हामीले फर्म भर्ने साथीहरूलाई, हामीसँग चाहिँ फर्म भर्ने साथीहरूलाई हामीले 28 सेट मोडल प्रश्न उत्तर चाहिँ फ्रीमा निःशुल्क चाहिँ तपाईँहरूलाई प्रदान गर्नेछौँ। 28 सेट भनेको एउटा सेटमा 50वटा क्वेसन हुन्छ भने कतिवटा क्वेसन भयो तपाईँहरूले चाहिँ गेस गर्नुहोला। फर्म भर्नको लागि चाहिँ दिएको नम्बर है, दिएको नम्बर कल भाइबर 9748313855, वाट्सएप 9812597718, दुवैमा तपाईँले हामीलाई कल पनि गर्न सक्नुहुनेछ। आउनुहोस् अर्को, अब हामीले चाहिँ यसमा कसरी के के छ भन्ने कुराहरू हेरौँ। अब फर्म त तपाईँहरूको अनलाइन हुन्छ, license.tsc.gov.np मा गएर चाहिँ तपाईँहरूले अनलाइन दरखास्त दिनु पर्यो। विज्ञापन नम्बर यो छ। विज्ञापन नम्बर भनेको तपाईँहरूको के हो भने भोलि इक्जाम दिँदा तपाईँले विज्ञापन नम्बर चाहिँ त्यहाँ कपीमा लेख्नुपर्छ। दरखास्त दस्तुर 700 रुपियाँ छ तपाईँहरूको है, यो सिङ्गल दस्तुर हो र यसको अन्तिम मिति कार्तिकको 10 गतेसम्म, आउँदो कार्तिकको 10 गतेसम्म तपाईँहरूले सिङ्गल दस्तुर अनि यानि कि 700मा फर्म भर्न सक्नुहुन्छ। त्यति बेलासम्म तपाईँहरूले फर्म भर्नु भएन भने 11 गतेदेखि 17 गतेसम्म चाहिँ तपाईँहरूले डबल दस्तुर अथवा 1400मा चाहिँ फर्म भर्न सक्नुहुन्छ। तपाईँहरूले चाहिँ सकेसम्म सिङ्गल दस्तुरमा भर्नुहोस् है। अहिले मैले माविको फर्म भर्दा लगभग 29 जना साथीहरूको फर्म चाहिँ डबल दस्तुरमा भरिदिएको छु है। त्यो भएर तपाईँहरूले डबल दस्तुरमा नपर्नु होला, सकेसम्म चाहिँ सिङ्गल दस्तुरभित्रै फर्म चाहिँ भरिसक्नु होला। त्यस पछाडि अब उमेर हद 18 वर्ष है, माथिल्लो उमेर हद लाइसेन्समा हुँदैन। किन हुँदैन भने कोही साथीहरू प्राविको लाइसेन्स लिएर प्रावि थाहै हुनुभएको छ, उहाँहरूलाई चाहिँ निमावि हुनु छ भने उहाँहरूको लागि चाहिँ उमेर हद हुँदैन। र यसै भन्दै गर्दा चाहिँ अर्को कुरा चाहिँ तपाईँहरूले के हुन्छ भने कोही साथीहरू जस्तै बोर्डिङ पढाइरहनु भएको छ, उहाँहरूलाई चाहिँ लाइसेन्स खोजेको छ, 40 वर्ष पुगिसक्नु भएको छ तर लाइसेन्स चाहिँ खोजेको छ बोर्डिङले भने पनि तपाईँहरूलाई 40 वर्ष पुगेपछि पनि लाइसेन्स चाहिँ दिन पाइयो। दरखास्तको माध्यम मैले अघि पनि भनिसकेको छु, तपाईँको license.tsc.gov.np मा गएर तपाईँले नयाँ अकाउन्ट बनाएर त्यसमा आफ्नो व्यक्तिगत विवरण, तपाईँको ठेगाना, तपाईँको पारिवारिक विवरण, तपाईँको शैक्षिक विवरण, तपाईँ तालिम विवरण, तपाईँको सबै डकुमेन्टहरू राखेर चाहिँ फर्म भर्न सक्नुहुन्छ। यदि आफू फर्म भर्न सक्नुहुन्न, तपाईँलाई बजार जान टाढा छ अर्थात् बजार जाँदा तपाईँहरूको बढी खर्च हुन्छ भने हामी तपाईँहरूको फर्म भरिदिन्छौँ, किनभने हरेक वर्ष फर्म भर्छौँ र फर्म भरे सँगसँगै तपाईँलाई हामीले 28 सेट नमुना प्रश्न उत्तर पनि हामीले दिनेछौँ। दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। अब परीक्षा कहिले हो त भन्नुहुन्छ भने मङ्सिरको 20 गते है, 82 मङ्सिरको 20 गते चाहिँ तपाईँहरूको परीक्षा हुनेछ। लगभग लगभग 3 महिनाको समय तपाईँलाई हुनेछ, राम्रोसँग तपाईँले पढ्न सक्नुहुनेछ। 1 बजे हुनेछ। अब परीक्षा केन्द्र भनेको प्रायःजसो परीक्षा केन्द्र प्रदेश राजधानीमै हुन्छ। यदि प्रदेश राजधानी अन्तर्गत चाहिँ विद्यार्थी अट्नु भएन अथवा परीक्षार्थीहरू अट्नु भएन, अलिकति बढी हुनुभयो भने चाहिँ नजिकैको अर्को जिल्लामा चाहिँ सार्छ। त्यो कुराहरू तपाईँले अहिले नै थाहा पाउनुहोस्। र फारम भर्ने बेला चाहिँ तपाईँले के हो भने जुनसुकै प्रदेशबाट नै भर्न पाइन्छ, मतलब चाहिँ एउटा प्रदेश होइन। जस्तै तपाईँ चाहिँ कर्णाली प्रदेशको स्थायी बासिन्दा हो तर तपाईँ मधेस प्रदेशमा बसोबास गर्नुहुन्छ, उतै तपाईँलाई सहज हुन्छ भने तपाईँले मधेस प्रदेशबाटै फारम भर्न पाइयो, त्यहीँबाट परीक्षा दिन चाहिँ पाइयो है। अब दरखास्त दस्तुर बुझाउने बैङ्क र विधि भनेको पहिला चाहिँ तपाईँले फारम भरेर त्यसको भाउचर जेनेरेट गरेर प्रिन्ट गरेर ब्याङ्कमा लगेर क्यास बुझाउन पनि सक्नुहुन्छ एक नम्बरमा। दोस्रो नम्बरमा चाहिँ तपाईँहरूले अनलाइन अप्सन हुन्छ, त्यहीँबाट चाहिँ अनलाइन पनि भर्न सक्नुहुन्छ। र हामी चाहिँ फर्म भरिसकेपछि तपाईँहरूको अनलाइन पेमेन्ट पनि त्यहीँबाटै गरिदिन्छौँ, तपाईँहरूलाई कुनै झन्झट चाहिँ हुँदैन। अब दरखास्त बुझाउने अवधि मैले भनिसकेको छु अघि तपाईँहरूले है, 2082 कार्तिकको 10 गतेसम्म राति 11:59सम्म चाहिँ तपाईँहरूको सिङ्गल दस्तुरमा भाउचर जेनेरेट गर्नुभयो भने तपाईँको सिङ्गल भयो, त्यहाँभन्दा माथि गयो भने डबल हुनेछ है। त्यस पछाडि चाहिँ अब यो सिङ्गल दस्तुर डबल दस्तुर भन्ने कुरा मैले तपाईँलाई बुझाइसकेको छु है। अब न्यूनतम शैक्षिक योग्यता तपाईँले नेपाली नागरिक हुनु पर्यो है। शिक्षक सेवा आयोग नियमावलीको दफा घ को बमोजिम अयोग्य भनेको कुनै त्यस्तो केस सेस नलागेको हुनु पर्यो तपाईँलाई। अब मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा तपाईँले माध्यमिक शिक्षा परीक्षा 12 वा सोसरको परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम पुरा गरेको वा 200 पूर्णाङ्कको शिक्षा विषयसहित माध्यमिक शिक्षा अथवा कक्षा 12 उत्तीर्ण गरेको हुनु पर्यो। यहाँ बुझ्नुहोस् है, यो 10 महिने तालिम भनेको अहिले छैन, जो धेरै पहिला थियो, जसले +2 गर्नुभएको छ, +2 गरेर त्यति बेला चाहिँ एउटा 10 महिने तालिम भन्ने थियो, त्यो तपाईँहरूसँग छ भने त्यो पनि मिल्यो। तर तपाईँहरू अहिलेको नयाँ कोर्स हुनुहुन्छ भने तपाईँको 200 पूर्णाङ्कको शिक्षा, 200 पूर्णाङ्कको शिक्षा है। शिक्षा भन्ने बित्तिकै तपाईँको त्यहाँ एजुकेसनल पेडागोजी आयो, तपाईँको एजुकेसन एन्ड डेभलपमेन्ट आयो, तपाईँको चाहिँ त्यहाँ एउटा प्र्याक्टिजम भन्ने छ, त्यो प्र्याक्टिजम पनि आयो। त्यो गरेर तपाईँले 200 पूर्णाङ्क या त 11मै 200 पूर्णाङ्क या 12मा 200 पूर्णाङ्क या 11मा 100 12मा 100 गरेर 200 पूर्णाङ्क पढ्नु भएको छ भने तपाईँले लाइसेन्सको फर्म भर्न मिल्यो है। त्यस पछाडि अब तोकिएको न्यूनतम योग्यताभन्दा माथिको योग्यता छ भने पनि तपाईँले मिल्यो हैन। अब तपाईँसँग ब्याचलर छ, बिएड छ भने है, फेरि त्यो तपाईँको ब्याचलरको अन्य संकायबाट मिलेन, तपाईँको ओन्ली बिएड छ भने त्यसले पनि मिल्यो। भन्न खोजेको जस्तै तपाईँले +2 र ब्याचलर चाहिँ अन्य फ्याकल्टीबाट छ, तर चाहिँ ब्याचलर सकेपछि तपाईँहरूले बिएड गर्नुभएको छ भने 1 इयर बिएड है, ब्याचलर सकेर जुनसुकै फ्याकल्टीमा पछि तपाईँले 1 इयर बिएड गर्नुभएको छ भने तपाईँले पनि मिल्यो। अब चाहिने कागजपत्र के त? एउटा तपाईँलाई नागरिकता चाहियो, हालसालै खिचेको फोटो 2 नम्बरमा, दस्तखत नमुना भनेको तपाईँले एउटा सादा पेपरमा दस्तखत गरेर त्यसको फोटो खिचेर पठाउनु पर्यो, न्यूनतम योग्यताको लब्धाङ्क पत्र है, तालिमको प्रमाणपत्र। तालिमको प्रमाणपत्रमा बुझ्नुहोस् के बुझ्नुहोस् भने मैले अघि पनि भने 10 महिने तालिम छ भने 10 महिने तालिमको प्रमाणपत्र, यदि तपाईँको 10 महिने तालिम होइन, तपाईँको चाहिँ 200 पूर्णाङ्क शिक्षा पढेको हो भने तपाईँको तालिम के हुन्छ भने क्यारेक्टर, तपाईँको क्यारेक्टर चाहिँ तपाईँको तालिम हुन्छ। यी सबै कुराहरू त यदि तपाईँले अब विदेशबाट पढ्नु भएको छ, इन्डियाबाट अथवा अन्य कुनै संस्थाबाट एजुकेसन फ्याकल्टीबाटै तपाईँले +2 गर्नुभएको छ भने पनि तपाईँले लाइसेन्सको फारम भर्न मिल्यो, तर त्यसमा समकक्षता चाहियो भनेको चाहिँ एउटा नेपाल सरकारले तपाईँलाई प्रमाणित गरेर समकक्षता दिन्छ, त्यो चाहियो है। यति कुराहरू राखेर तपाईँले फारम भर्न सक्नुहुनेछ। अब यसमा के छ, समकक्षता मैले भने थप जानकारी यो ध्यान दिएर हेर्नुहोला। र अर्को चाहिँ अध्यापन अनुमति पत्र विवरण र व्यवस्थापन कार्यविधि 2080 को दफा 6 ख बमोजिम निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको लागि शैक्षिक योग्यता र तालिम सम्बन्धमा केही नयाँ कुरा अहिले थाहा राखेको छ। जस्तै कुनै व्यक्तिले 11मा वा 12मा वा मात्र वा 11 12मा गरी शिक्षा सम्बन्धी जम्मा 200 पूर्णाङ्कको अध्ययन गरी माध्यमिक शिक्षा उत्तीर्ण पास गरेको भए तालिमको प्रमाणपत्र मानिनेछ। मैले भने नि तालिम गरेको मानिनेछ, त्यसमा तपाईँले क्यारेक्टर राख्ने तपाईँको तालिमको लागि है। अब त्यस पछाडि जस्तै सम्बन्धित उम्मेदवारको प्रमाणपत्रमा क्रेडिट our अथवा ग्रेड पोइन्ट मात्र उल्लेख भएको तर पूर्णाङ्क नखुलेको, बुझ्नुभयो नि। केही समय अगाडिका साथीहरूले चाहिँ जस्तै पूर्णाङ्कसहित प्रतिशत आउँथ्यो भने अहिले तपाईँहरूको क्रेडिट our अथवा जिपिए भन्ने आउँछ। त्यसो हकमा चाहिँ तपाईँले 11मा मात्र वा 12मा मात्र वा 11 र 12मा गरी शिक्षा सम्बन्धी जम्मा दुईटा विषय अध्ययन गरेको, ध्यान दिनुहोला, दुईटा विषय अध्ययन गरी उत्तीर्ण गरेको भए तालिम प्राप्त मानिनेछ। दुईटा विषय र 200 पूर्णाङ्क यो फरक छ, ध्यान दिनुहोस् तपाईँहरूले है। 11 12मा 11 12मा भए चाहिँ त्यो 200 पूर्णाङ्क पर्नु पर्यो। तर यो क्रेडिट our वा जिपिए सिस्टमको लागि यो माथिको भनेको चाहिँ तपाईँहरूको पर्सेन्ट सिस्टमको लागि हो। जस्तै धेरै पहिला पढ्ने साथीहरूको पूर्णाङ्क हुन्थ्यो, त्यसमा प्रतिशत भनेर आउँथ्यो, यति प्रतिशत यति second division first division third division भनेर त्यो आउँथ्यो पुरानो। तर अहिले नयाँ तपाईँहरूको जिपिए सबैको जिपिए आएको छ, जिपिएस सिस्टमको लागि दुईवटा विषय पढाइ हुनु पर्यो, यो ध्यान दिनुहोस् है। 200 पूर्णाङ्क होइन, दुईवटा विषय शिक्षा पढाइ हुनु पर्यो, या 11मा एउटा 12मा एउटा गरेर दुईवटा हुनु पर्यो, या 11मै दुईवटा या 12मै दुईवटा विषय शिक्षा पढेको हुनु पर्यो। दुईवटा विषय भनेको जस्तै या त तपाईँको प्र्याक्टिजम हुनु पर्यो एउटा, या एजुकेसन डेभलपमेन्ट हुनु पर्यो, या पेडागोजी र एजुकेसन डेभलपमेन्ट हुनु पर्यो, यी कुराहरू तपाईँहरूको हुनु पर्यो है। अब त्यस्तै अर्को कुनै व्यक्तिले तत्कालीन उच्च माध्यमिक शिक्षा परिषदको विशेष पाठ्यक्रम, अहिले चाहिँ कक्षा 12मा जुन विशेष पाठ्यक्रम भन्ने छ त्यो विशेष पाठ्यक्रम पढेका साथीहरूको लागि चाहिँ यसमा उम्मेदवार हुन पाउने छैनन्, यो चाहिँ तपाईँहरूले ध्यान दिनुहोला। एउटै प्रदेशबाट मात्रै चाहिँ विज्ञापनमा आवेदन दिन पाइन्छ, अरू फरक फरक प्रदेशबाट दिन पाइँदैन। मेरो मतलब चाहिँ दुईटाबाट दिन मिल्दैन है। तपाईँले चाहेको प्रदेशबाट चाहिँ दिन मिल्यो एउटाबाट जहाँसुकै गएर पनि, तर दुईटाबाट मिलेन, यो ध्यान दिनुहोस्। अब यसमा चाहिँ दोब्बर दस्तुरको समयावधि भन्ने छ, अनि तपाईँको तालिमको योग्यताको छ, उमेरको छ होइन। जस्तै तपाईँ 18 वर्ष पुग्नु भएको छैन, मानौँ तपाईँ आज 18 वर्ष पुग्नु भएको छैन, ध्यान दिनुहोस्, आज 18 वर्ष पुग्नु भएको छैन, तर यसको अन्तिम मिति सिङ्गल दस्तुरमा अन्तिम मितिसम्म चाहिँ तपाईँ 18 वर्ष पुग्नुहुन्छ भने तपाईँ फर्म भर्ने योग्य हुनुहुन्छ, त्यसमा तपाईँहरू ढुक्क हुनुहोला। अपाङ्ग का छन् भने यी कुराहरूले तपाईँले न्यूनतम योग्यता कम्ती एक तह मुनिको योग्यता भएका व्यक्ति भनेको चाहिँ कोही चाहिँ अपाङ्ग आफै लेख्न नसक्ने हुनुहुन्छ भने त्यसको लागि तपाईँले आफैले चाहिँ एक तहको तलको लागि चाहिँ राख्नुपर्नेछ। अब यही कुराहरू छ तपाईँहरूको यसमा है। बाँकी थप जानकारी हामीले यहाँ दिएका छौँ। मैले अघि पनि भने हामीले फर्म भर्ने साथीलाई विशेष स्किम दिएका छौँ। माविमा पनि अहिले हामीले लगभग 492 साथीहरूको सिङ्गल दस्तुरमा र 29जना साथीहरूको चाहिँ डबल दस्तुरमा गरेर हामीले फारम भरेका छौँ। तपाईँहरू पनि फारम भर्न चाहनुहुन्छ भने यो नम्बर रहेको छ। फारम भर्नेलाई विशेष छुटको व्यवस्था छ। मतलब छुट भनेकै तपाईँहरूलाई चाहिँ हामीले 28 सेट नमुना प्रश्न उत्तर चाहिँ प्रदान गर्नेछौँ। बाँकी हामी अनलाइन इक्जामहरू सञ्चालन गर्छौँ। युट्युबमा चाहिँ विभिन्न किसिमका सामग्रीहरू छ, त्यहाँ तपाईँले हेरेर साथ दिनुहोला। र अर्को कुरा चाहिँ हामीले फेसबुक पेजको लिङ्क राखेका छौँ तलपट्टि, त्यो फेसबुक पेजको लिङ्कलाई चाहिँ फलो गर्नुहोला। हामी फेसबुक पेजमा लाइभ आउनेछौँ विषयवस्तु लिएर। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।